उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर यो 8 मा रहेको यो पुवारे भञ्ज्याङ हो। र यो पुवारे भञ्ज्याङ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि मुर्कुची आइन्छ। गाईघाटदेखि मुर्कुची 19 किलोमिटरमा आइपुगिन्छ। त्यहाँ भनेको मुर्कुची भनेको उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको वार्ड नम्बर 7 हो। त्यस पछाडि मुर्कुचीदेखि चाहिँ यो पुवारे भञ्ज्याङ आइपुग्नलाई चाहिँ 11 किलोमिटर यात्रा तय गरेपछि आइपुग्छ। र यो पुवारे भन्ज्याङको दृश्य हामी कैद गर्न सक्छौँ कि उदयपुर जिल्लाको विकट पहाडी पर्यटकीय गन्तव्य पनि भनिन्छ। लेम्चुमु गाउँपालिका जाने यो उद्गम स्थल पनि हो र यो देखिन्छ तल बेसीमा मुर्की दिन्छ। यो 11 किलोमिटर बाटोको लागि यस वर्ष यो पुवारे भन्ज्याङको हामी वडा नम्बर 8 को वडा कार्यालयमा छौँ। र यो बाटो भनेको उदयपुर जिल्लाको धार्मिक पर्यटकीय स्थल रौता पोखरी जाने बाटो, यो वडा नम्बर 6 जाने बाटो सडक हो। भुट्टार पनि यो सडक जान्छ। र अहिले हामी देखेको अब यो सडक भनेको पुवारे भन्ज्याङदेखि यो तलतिर जाने बाटो चाहिँ रौतामाई गाउँपालिका केन्द्र भुट्टार बजार भुट्टार जाने 11 किलोमिटर पर्छ भने हामी यो उकालो यही पुवारे भन्ज्याङदेखि उकालो यो जङ्गलको बाटो लागेपछि चाहिँ उदयपुर जिल्लाको लेम्चुबुङ गाउँपालिकाको केन्द्र भुट्टार बाह्रा पुग्न सकिन्छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको वार्ड नम्बर 8 को वडा सचिवज्यू हुन्छ। उहाँको घर सुनसरी, उहाँको नाम सञ्जीव दाहालज्यू। सचिवज्यू, यो वडामा तपाईँ अब अहिले आएर काम गर्न थाल्नु भएको कति 2 महिना भयो है?
म भदौ 29 गतेदेखि आएको यहाँ।
3 महिना 4 महिना भएछ है। कस्तो ठाउँ रहेछ, तपाईँलाई कस्तो लाग्यो पहिलो ग्रामीण भेग?
ल, अलिक ठाउँ भौगोलिक विकटता नै छ, दुर्गम नै छ ठाउँ चाहिँ। तर अब यहाँ आइसकेपछि चिसो मौसम छ, रमाइलो छ, राम्रो छ, प्राकृतिक सौन्दर्यता छ, रमाइलो छ एकदम।
प्राकृतिक सौन्दर्य छ होइन? ओके। कार्यालय चाहिँ यसै आर्थिक वर्षमा आफ्नै बजेटबाट चाहिँ यो वडा कार्यालयसम्म आउने ढलान पनि काम गरेको छ। 4 यो चाहिँ ढलान, यो बालमैत्री वडा पनि हो। यो चाहिँ आधारभूत स्वास्थ्य चौकी हो रौतामाई 8 को।